अहिले जारी आइपिएलमा शनिबार दिल्ली क्यापिटल्सले कोलकाता नाइट राइडर्सलाई सुपर ओभरमा पराजित गर्दै प्रतियोगितामा आफ्नो दोस्रो जित हासिल गरेको छ। दिल्ली र कोलकाताले निर्धारित 20 ओभरको खेलमा 185 रन बनाएपछि खेल सुपर ओभरमा गएको थियो। सुपर ओभरमा पहिला ब्याटिङ गर्दै दिल्लीले केवल 10 रन बनाए पनि कागिसो रबाडाले उत्कृष्ट बलिङ गरेपछि कोलकाताले एक ओभरमा केवल 7 रन बनाएको थियो। यस भिडियोमा हामी आइपिएलको इतिहासमा भएका सुपर ओभरका बारेमा चर्चा गर्नेछौँ। आइपिएलको इतिहासमा पहिलो पटक सन् 2009 को दोस्रो आइपिएलमा राजस्थान रोयल्स र कोलकाता नाइट राइडर्स बीच सुपर ओभर भएको थियो। दक्षिण अफ्रिकाको केपटाउनमा भएको खेलमा भएको सुपर ओभरमा राजस्थानले जितेको थियो। राजस्थानले दिएको 18 रनको लक्ष्य पछ्याएको कोलकाताले 15 रन मात्र बनाएर खेलमा हार बेहोरेको थियो। आइपिएलमा दोस्रो सुपर ओभर सन् 2010मा भएको थियो। 2010मा चेन्नई सुपर किङ्स र किङ्स इलेभेन पन्जाब बीच भएको थियो, जसमा खेल पन्जाबले जितेको थियो। यस खेलमा पन्जाबले 10 रन बनाउँदै चेन्नईलाई 11 रनको लक्ष्य दिएको थियो, तर चेन्नईले केवल 9 रन मात्र बनाएर खेल हारेको थियो। आइपिएलमा तेस्रो सुपर ओभर सन् 2013मा भएको थियो। 2013को आइपिएलमा दुई सुपर ओभरका खेल भएका थिए। पहिलो सुपर ओभर सनराइजर्स हैदराबाद र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच भएको थियो। सो खेल सनराइजर्सले जितेको थियो। सनराइजर्सले 20 रन बनाउँदै बेङ्गलोरलाई 11 रनको लक्ष्य दिएको थियो, तर बेङ्गलोरले केवल 15 रन मात्र बनाएपछि खेल सनराइजर्सले जितेको थियो। त्यस्तै 2013मै अर्को super over Royal Challengers Bangalore र दिल्ली डियर डेभिल्स बीच भएको थियो। बेङ्गलोरले 15 रन बनाउँदै दिल्लीलाई 16 रनको लक्ष्य दिएकोमा दिल्लीले केवल 11 रन बनाएपछि बेङ्गलोरले खेल जितेको थियो। त्यसपछि आइपिएलको अर्को सुपर ओभर सन् 2014मा युएईमा भएको आइपिएलमा भएको थियो। राजस्थान रोयल्स र कोलकाता नाइट राइडर्स बीचको सो सुपर ओभरमा राजस्थानले जितेको थियो। राजस्थानले 11 रन बनाउँदै कोलकातालाई 12 रनको लक्ष्य दिएको भए पनि यस खेलमा कोलकाताले 11 रन बनाउँदै 2 विकेट गुमाएपछि खेल राजस्थानले जितेको थियो। त्यसपछि आइपिएलमा अर्को सुपर ओभर सन् 2015मा भएको थियो। 2015मा किङ्स इलेभेन पन्जाब र राजस्थान रोयल्स बीचको सुपर ओभरमा पन्जाबले जितेको थियो। सो खेलमा पन्जाबले 15 रन बनाएकोमा राजस्थानले केवल 6 रन मात्र बनाएको थियो। त्यस्तै आइपिएलमा अर्को सुपर ओभर सन् 2017मा भएको थियो। मुम्बई इन्डियन्स र गुजरात लायन्स बीचको सो सुपर ओभर खेलमा मुम्बई विजयी भएको थियो। मुम्बईले 11 रन बनाएको सो सुपर ओभरमा गुजरातले केवल 6 रन मात्र बनाएको थियो।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।